Hello everyone, good morning. अहिले हामी बिहानीको समयमा छौँ। यो बिहानको समयमा चाहिँ हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि बिहान बिहानै न्युरो टिप्न जाँदैछौँ। हामी सबै साथी साथी मिलेर तल जङ्गलतर्फ जाँदैछौँ। अलिअलि पानी नि परेको छ, हेर्दै गर्नुहोला है त। घरै हुनुहुँदो रहेछ होइन सासुआमा?
दुईटालाई हेर्नु पऱ्यो नि फेरि।
साथीहरू न्युरो टिप्नलाई यसरी बिहान बिहानै घरको काम गर्नु पर्दैन,
घरको काम गरेर पनि आएको,
भ्याएर हिँडेको।
खाएर पनि आएको।
खाएको हो? के खाएको? मलाई थाहा छैन भाइ। मलाई आज कति भोक लाग्ला नि। मैले त औषधि खान पनि बिर्सेछु के सिस्टर।
बिहान म त उठ्दा बित्तिकै
अँ ए कान्छी
हेलो,
हाई, आज न्युरो टिपाई।
आज निङ्ग्रो टिपाई आएको छैन फर्स्टचोटि।
पहिला नै आउनुहुन्थ्यो टिप्न? फर्स्ट टाइम हो। हामी उस्तै रहेछ, सेम रहेछ, सेम।
उस्तै हो, निङ्ग्रोको बदली जङ्गल टिपेर गयो भने खत्तम।
अँ त नि छ है खोला त।
अन्त नि
ओइ साथी, सकिन्छ? हेर्नु यत्रो ठुलो छ है,
खै गहिरो गहिरो ए त्यताबाट जङ्गल जङ्गल पनि छिर्ने बाटो थियो होला है।
डरै आएछ त खोला है।
ए बामे सरेर चरौँ त्यहाँबाट। ल समाउनु है, मलाई त डर लाग्छ।
ल है, ल है, समामै एक अर्कालाई समामै खस्दैन, खस्न भएन नि भाइ।
ल ए मोबाइल खस्छ र।
ओइ होए उरी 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 बा, ओइ ठुलै रहेछ क्या यो खोलाले साथी, धन्नै बगाएन।
यत्रो पानी
अझै पनि छ, अझै तर्नु पर्ने छ।
तर्न पर्ने, निङ्ग्रो खोज्नु साह्रै दुःख।
साथीहरू यसरी हिँड्नुपर्छ मात्रै बचिन्छ।
ए ल पर्खिनु है,
चप्पल खोल्ने हो,
ऊ माथि त थिएन बरु, यहाँ त गहिरो छ भाइ। ल चप्पल खोल्नु।
झन् दुखाइदिएला है।
यहाँ त गहिरो छ भाइ, यिनीहरू त कस्तो
कस्तो उर्ल्या है यो खोला त।
पर्खिनु है, हामी समाउनु ल। त्यहाँ जस्तो त छैन भयो, खै ल्याउनु पऱ्यो, म यो समाउँछु, मलाई समाउनु।
बिचरा चप्पल पनि समाउन दिन त नहुने। ल ल हिलो साथी, म त आम कि नआम भन्ने त भएकै थियो।
मऱ्यो। ल ल ल ल ए दिदी, ए पर्खिनु क्या, ऊ तलबाट होला, ए तलबाट होला क्या अलिक सानो।
बिस्तारै बिस्तारै, त्यो अघि माथि तरेको होइन यो खोला, अब गहिरै छ है,
ए ऊ तलबाट होला क्या अलिक सानो बरु।
त्यति त्यति आछ है।
ल आउनु न हौ, यता समाउनु हामीलाई पनि। ए पर्खिनु क्या, ए सँगै जाउँ, ए साथी ल सँगै जाउँ।
साथी साथीहरू एकछिन एकछिन है।
आफूहरू सक्नेहरू चाहिँ छोडेर त
ए म त धन्नै यस्तो हिलो भयो नि पुरै घोडा घोडैसम्म
धेरै भएन।
अप्ठ्यारो रहेछ बाटो त। हेर्नु त सबै, हेर्नु त त्यो सिस्टर त पुरै घोडाभन्दा माथि त पुरै हो के। यस्तो पनि
त्यही भएर मैले हाफ कटो लगाएर आउँछु भनेको थिएँ नि, लगाउनै नदिएर।
त्यही लगाउनु पर्ने रहेछ।
काम गर्दाखेरि त हाफ कटो
आउने थिएन यस्तो भन्ने थाहा पाए भन्ने एउटा गीत छ, साँच्चै नै रहेछ। ए अब चाहिँ हामी प्रवेश गऱ्यौँ है जङ्गलतर्फ।
हिँड्नु अब, हिँड्नुहोस् न हजुर।
ल हिँड्नु जङ्गलतर्फ। यही हो नि हाम्रो जङ्गल। हामीले
अब चिनिन्न अब कता कता अन्त हिँड्नु त मलाई के को
म झन् केही चिन्दिनँ, सोध्ने होला नि। भेट्यो क्या हो?
यो हो कि होइन कुनि कसले हो?
आउने बित्तिकै भेटेको भने
सोध्नु है। सुरुमै भेटाउनु भयो लक्ष्मी सिस्टरले।
यस्तो हो कि फेरि यस्तो? ए केटी यो न्युरो हो, ल अलिक अगाडि हिँड्नु न, ऊ त्यता होला
सोध्दै हो टिप्ने।
जान्ने मान्छे को हो उहाँको?
के दिदी, यो उन्ने हो कि न्युरो हो?
न्याउरै हो कान्छी।
जान्ने कसले हो? उहाँलाई देखाउनु पर्छ क्या। सबै जङ्गलतिर छापिनु भयो।
निङ्ग्रो चाहिँ घाँस बोकेर जानु पर्ला।
न्युरो हुन्छ रे, के अरे चिल्लो हुन्छ रे। साथी कुन हो र? यही हो क्या हो? यो चाहिँ हो क्या हो है?
अँ हो, अँ त्यस्तै हो, चिल्लो हुन्छ है।
है टिपेको छ नि त यसको जरामा, यी टिपेको छ।
अँ मलाई त यस्तै मनपर्छ कि धेरै कुर्लुङ्गो भएको भन्दा।
ए अँ त्यो पनि साग। अँ टिप्नु है, टिप्नु टिप्नु,
छ त भिडियो मात्र गरेर नहिँड्ने होइन।
टिप्छु के, टिप्छु। भेटायो भने त टिप्छु के रे, भेटाउनु चाहिँ पर्यो।
मलाई थाहा छैन है कान्छी हेर।
साथी म एक्लै भएँ के, झारीमा एक्लै भएँ। कता जानुभयो? डरायो डरायो। कता जाने हो, बाटो पनि छैन। हामी त कहाँ कहाँ पुग्यौँ कि यस्तो हो।
कान्छी चाहिँ चिनेछन् होला
हामी साथीहरू कता कता हुनुहुन्छ, हामी मात्रै यहाँ छौँ।
कान्छी चिनेछन् होला कि। जाम भयो नभए साथीहरूसँग
साथी
कता हो मेरो साथी?
आउनु यता, तल भन्दा त यहाँ अलिअलि भेटेको हो कि है।
होइन
अँ
भेटेको अवस्थामा तर हाम्रो मुना सिस्टरै हराउनु भयो।
छैन कि पाउँदिनँ।
कता हो सरू?
होइन, एक छाक त पुर्याइन्छ आज, पुर्याएरै जाने हो।
लक्ष्मी सरू,
पुऱ्याउँछु भनेको के अरे, मेरो त पुग्दैन बल्ल यति।
हाम्रो मुना सिस्टर हराउनु।
लक्ष्मी सरू अनि के अरे नाम?
रोजिना रोजिना
रोजिना। कता हो? तिनजना लस्करे, लाभा लस्कर, म एक्लै।
हो निउरो
आमा
यहाँ झाडीमै खस लगाइसक्यो भाइ।
झाडीभित्र बसेको रहेछ,
भेट्या
अलिअलि भेट्या, अलिअलि भेट्या।
भेटिएर यहाँ झोलै
न्युरो भेट्या कि दुलै?
ए दुला दुलै दुइटै भेट्टा म भन्नु।
म धेरै जस्तो दुला मात्रै भेटाएको छु, दुला र अनि दुलाको साथीहरू।
झाडीले यहाँ मलाई लतारेर बाबा,
ए दुलाका साथीहरू झन् यस्ता छन्, झुसे मुसे दारी जुङ्गा पालेका यस्ता छन्।
झाडीले
न्युरो त कहाँ लुक्यो लुक्यो।
डराइहाल्छ म त।
यहाँनिर राखेर
आमामा यो खाने हो यो घाँस, कत्रो ठुल्ठुलो पत्ता के।
खै यो खै यो के हो थाहै छैन मलाई, म पनि त्यस्तो चिन्दैन।
अँ त नि हजुर पनि नयाँ नयाँ हो क्या यो ठाउँमा जस्तो लाग्यो है।
सबै नयाँ नयाँ हो।
रोजिना के, रोजिना हजुर
म त पुरानै हो तपाईँहरूभन्दा त।
है,
म त
निङ्ग्रो खोज्न भनेको होला।
अलिकति नयाँ जस्तै लाग्यो मलाई पनि।
निउरो खोज्न त नयाँ हो।
निङ्ग्रो खोज्न।
हजुरको मेरो खोज्न नयाँ हो, म मान्छे चाहिँ पुरानै हो।
न्युरोको अँ है
हो अब लक्ष्मी दिदी घर अगाडिपट्टि त मेरो घर, लक्ष्मी दिदी।
हो, मैले अलि नचिनेर होला।
हाम्रो मामाको बुहारी हो कि।
अनि
हो
अँ
हजुरको के अरे बुढासँग त म बोल्छु त, म त चिन्छु त दाइलाई, मैले दाइले
आ भिडियो गरेर हिँड्न है, आफू अगाडि अगाडि निउरो
हो है।
पनि चिन्नु भयो मलाई।
ए रोजिना भनेर चिन्नुहुन्छ होला
सुमन
अँ चिन्नुहुन्छ, चिन्छु भन्नुभएको थियो अस्ति मैले सोधेको थिएँ दाइ।
है। अहिले म
अगाडिपट्टि। अनि फुपूको बुहारी त मलाई त चिनिहाल्नु,
ओके छ त। फुपूको बुहारी हो लक्ष्मी सिस्टरको।
सुमनको मामाको छोरा बुहारी
ए निस्केको हो र जानलाई?
निस्केको अब
ए पुग्यो, पुग्यो एक साक
खोज्ने भएको
खोज्ने होला नि। पुग्यो एक साक।
मेरो निङ्ग्रो यति छ।
वा भेटाउनु बस है, कति धेरै भेटाएको र अझ दुईटामा उहाँले त झन्।
एक छाक भेटायो। कति अरे?
वा उहाँ त जानुभएको छ त खोज्न, खोज्ने कि जाने? कति भेटाउनु भयो?
गाई हेर्न आएको गाई।
साथीहरू हिँड्या हो,
हो हामीहरू।
ल्याउनु भएन यहाँको
खोला अलि घटेछ क्या,
यसो यता यताको नजर पनि देखाउनु न अलिकति।
हेर्नु न साँच्ची है। हाम्रो यो के खोला भन्दाखेरि चाहिँ केरुङ्गे खोला। यस्तो छ सुन्दर दृश्य हामी हेर्न सक्छौँ यहाँबाट।
ल समाएर जानु है हजुरहरू। ल चप्पल खोल्नुहोस् हजुर।
साथीहरू टरेको पनि म यहाँबाट हेर्छु पहिला, अनि त्यसपछि जाम्ला कि लास्टमा।
ल छिटो। अब म त सक्दिनँ है हेर्न, म बगायो भने खत्तम ल, हिँड्नु छिटो।
साथीहरू छिटो छिटो जाँदै हुनुहुन्छ, केही हुन्न, अन्त घटेछ,
अँ घटेछ हेर्नु त बिचमा
घटेछ कि साथीहरू अहिले त
घटेछ नोट
डरा। यस्तो गरी गरी टिपेर आज मजाले।
बनाउनु भयो
हेर्नु यहाँ
होइन के के छ
मेरो त यति भयो, यति अचार पनि खाने कुरा छ यहाँ, डल्लो गोलो खाले।
अचार खाने पनि छ
के भयो पुरै हिलो भयो है।
सबै। ल यहाँ चप्पल समाएको चप्पलले।
ए 9:30 भयो साथी,
ए
9:30 भयो।
ए दिदी यहाँ हालेर बोक्नु, मेरो काँधै दुख्यो। हाल त। ओ दिदी यहाँ हालेर बोक्नु, काँधै दुख्यो मेरो त। ल एकछिन।
मेरो कहाँ फुल्का बोक्न निकाल
मेरो छाता निकाल्नु एउटा भए पनि घट्छ, एक किलो आधा किलो भयो नि। छाता निकाल्नु त एउटा, मेरो छाता निकाल्नु त।
अँ टेबलको छाता आउने होइन? कुन हजुर
त्यसले त्यो छाता हो कि गरौँ म त।
छाता आउने होइन?
धेरै उठ्यो।
म बोक्छु भयो।
खोला पुरा आयो बगेर अस्ति। अबि जाने हो,
जाने हो नि हामीलाई।
जाने हो नि, जाने हो,
घिसाएर लाने हो।
जाने हो,
होइन
जाने हो नि त।
घिसारेर लाने हो, किन नलाने?
ब्यागमा
हातमा समातेर खाए खा नखाए घिस पार्ने हो। जङ्गलमा गएर धकेलिदिने हो झाडीतिर। झाडीमा गएर।
लैजाने हो।
मेरो यो
निलो आकाश सेतो बादल भुइँ चढी उडु जस्तो। अब चाहिँ यो सुन्दर दृश्य चाहिँ घर आइपुग्ने बेलाको हो। म चाहिँ एक्लै अब साथीहरूसँग छुटेर एक्लै एक्लै जाँदैछु यहाँनिर।
ऊ त्यहाँ परसम्म।
आएर साथीहरू जानुभयो, म फेरि अब यता एक्लै आइरहेको छु। अब घर पुग्न लाएँ। सबैजनाले हेर्नुभयो, धेरै धन्यवाद। न्युरो टिपेर चाहिँ घर आइपुगेँ। आज बिहानभरिको काम यही हो, न्युरो। अनि यो दानाहरू पनि छ, यो दानाको नाम चाहिँ थाहा भएन। यो अचार बनाएर खाने भन्ने कुरा छ। यसलाई चाहिँ म अचार बनाउने छु। अनि अचार बनाएर बल्ल योसँग खाना चाहिँ खानु पर्ला। अहिले नै बनाउन म एक्साइटेड छु अचार बनाउनको लागि। यो यसको नाम चाहिँ थाहा भएन, त्यो न्युरोको घारीमै थियो यो फलेको। यसको बुट्टा चाहिँ भ्यान्टाको जस्तो थियो होइन। अनि त्यसपछि फल फेरि यस्तो थियो। यसलाई आलुमा भुटेर खान नि मिल्छ अरे, तर मैले चाहिँ अचार बनाउँदैछु। यसलाई कसरी अचार बनाउने भन्दाखेरि यसलाई अनि लसुन अनि रातो खुर्सानीलाई तेलमा भुट्ने, पर पर भुट्ने, अनि त्यसपछि उ गर्ने के अरे पछिबाट त्यसलाई पिस्ने, नुनहरू हालेर अनि पिस्ने भन्ने कुरा छ। म बनाउँछु साथीहरू, कस्तो हुँदो रहेछ है। कहिले पनि खाएको छैन यो, जिन्दगीमा पहिलोचोटि खाँदैछु। हेर्दै जाउँ है, यो यसको टेस्ट गर्नेवाला छु आज। न्युरो त यही हो, न्युरोको हालत यही हो। एक छाक मुस्किलले एक छाक पुग्छ होला हामीलाई। अब यो दानालाई मैले अचार बनाउन जाँदैछु। साथीहरू, हजुरकोतिर यो हुन्छ कि हुँदैन? हाम्रोतिर चाहिँ तल तल झारीमा जाँदाखेरि यो हुँदो रहेछ। मैले चाहिँ आज पहिलोचोटि यसलाई लिएर आएकी छु, अचार बनाउँदैछु। ग्यासमा यो भाँडा तताउने, अनि यसमा चाहिँ यहाँ अलिकति तेल हाल्ने। हाम्रो तेल तातिसकेको छ। अब चाहिँ म यसमा लसुन फ्राई गर्छु। लसुनलाई एकछिन फ्राई गरेर यो खुर्सानी पनि म हालेँ। अनि त्यसपछि यसलाई पनि हाल्नु पर्यो नि त। यसलाई फ्राई गर्छु गर्छु गर्छु। हाम्रो ओ my God, ऊ आगो लागि नै भयो त हौ। यस्तो पनि हुँदो रहेछ है। मैले खाना पकाउँदाखेरि अहिलेसम्म यस्तो आगो बलेको छैन। आज यो भुट्दाखेरि चाहिँ आगो बल्यो भनेपछि के हो साथीहरू, कुरा के हो? यस्तो भयो होला है, यो फ्राई भयो जस्तो छ। हाम्रा साथीहरूले सिकाउनु भएको मलाई यो बनाउन, अघि न्युरो टिप्न जाने साथीहरूले भयो होला यो। ल, यो पाकिसकेको छ। हेर्नुहोस् त साथीहरू, यो फ्राई हुँदाखेरि कस्तो राम्रो हुँदो रहेछ, गोलो गोलो। ए ल, सेतो सेतो भइसकेको छ। अब म यसलाई ग्यास अफ गर्छु। अनि यसलाई चाहिँ मैले नुन हाल्छु। नुन हालेपछि त यसलाई चाहिँ पिस्ने त हो नि। नुन हालेर अनि यसलाई मैले मिक्सरमा घुर्र पारेपछि यो रेडी भयो। अनि म टेस्ट यसको चाहिँ कहिले चाखौँ भन्ने भइरहेछ मलाई।
साथीहरू हेर्दै गर्नु, बनेको छ ढुट्टो पिसेको। ए भातको डल्लो अनि मासु अनि अचार मिठो होला चाहिँ छ है बुवा, बेसरी मिठो छ क्या जस्तो छ के अरे, खाइ हेरौँ है।
धेरै मान्छे भयो। अनि अन्त हाम्रो उता भित्र पनि बेसरी खायो।
बेसरी मिठो छ है, मिठो। यस्तो मिठो हुने भन्ने थाहा पाए भए त अझै धेरै ल्याउँथेँ नि, थोरै मात्र ल्याएँ क्या मैले, कस्तो हुन्छ हुन्छ जस्तो लागेर थोरै ल्याएँ, एक छाक त भयो।